नमस्ते सम्पूर्णमा, म छु सानीबिर गाउँपालिका वडा नम्बर 6 को कोटगाँउमा। यहाँ मैले साग टिप्न लागे, हाम्रो नबिनालाई भेटाएको छु। दाङबाट आएर यहाँ साग टिप्न लागेको छ। के छ, ठिक छ, राम्रो छ?
ठिक छ।
यो टिपेर कहाँ दाङ लैजाने
यो टिपेर दाङ लग्ने हाम्रो रुकुमको अर्ग्यानिक तोरीको साग।
साग? कस्तो राम्रो हो कि साग पनि। यो साग खाने भनेर राख्नु भएको हुन्छ नि, सबै टिपेल्नुहुन्छ, एउटा पनि बचाउनुहुन्न।
हजुर हजुर नाइ।
ए, यहाँको साग यस्तो मिठो हुन्छ कि गजब। हजुरको नाम भनिदिनुहोस् त।
मेरो नाम ध्रुव देवकोटा।
ए, हजुरकै जग्गा हो यो?
हजुर, मेरो
ए, घर यही हो नि?
घर यो होइन, घर अलिक पर।
ए, घर पछाडि छ।
हजुर।
ए, हाम्रो ध्रुव देवकोटा के सानो पर्छ होला सायद। हामी पनि यतैतिरको इष्टमित्र हौँ। डङ्गाली जन्ती साग टिप्न लाग्नु भएको छ।
हजुर।
यो के सुकाएर सुकुटी बनाउने हो कि कतै पठाइदिनु लाग्नु भएको?
नै, यहीँ सुकुटी बनाउनु।
साग सुकाएर पछि अलिअलि गर्दै खानालाई गजब मिठो हुन्छ। यो आलै साग पाइयो भने झन् झन् मिठो हुन्छ। सुकाए पनि गजब मिठो हुन्छ। भट्टसँग सुकेको साग र ढिलो भयो भने फलक फलक कम्ती मिठो हुन्न बगाल हौ। ल, तपाईँहरूले यो भिडियो हेरिरहनु भएको छ भने यसो न मिठो कमेन्ट गर्नुहोस्, लाइक सब्सक्राइब च्यानललाई फलो गर्नुहोस्। ल हेर्नुहोस् त, यदि हाम्रो ध्रुव सरलाई चिन्नुहुन्छ भने उहाँलाई यसो न लाइक भनिदिनुहोस्। अनि उहाँ को हुनुहुन्छ?
आमा।
हजुरको आमा हुनुहुन्छ? ए ल, ध्रुव सरको आमा पनि साग टिप्न लाग्नु भएको छ। हाम्रो नबिना
कति धेरै टिपेछ।
यस्तो अर्ग्यानिक साग टिप्न र खान पाए त स्वर्ग पुगे जस्तै हो त नि। ल, नबिना एक्लै टिप्न लागेको छ। यदि कोही हुनुहुन्छ भने यसो न
तिमीलाई साथी आउनु पर्यो।
कमेन्टमा लेख्नुहोस् यसलाई कति राम्रो मान्नु भएको छ, नत्र कुराकानी मिलाइदिने म छु। ल, यस्तो रमाइलो ठाउँ छ यो ठाउँ। अब आज चाहिँ हामी फर्केर दाङ जाँदैछौँ। यहाँको भिडियो एक एक गरी हरिओम ओके छ युट्युब च्यानल र ग्रामबेसी भलक प्लस हरिओम ओके छ फेसबुक पेजमा गुटुङ टुङ आउनेछन्। तपाईँहरूले कस्तो मान्नुहुन्छ मिठो कमेन्ट सहित लाइक सेयर सब्सक्राइब गर्नुहोला है त।